नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामी दार्शनिकहरूको परिचय अन्तर्गत निगण्ठ नाथपुत्तको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। निगण्ठ नाथपुत्त। निगण्ठ नाथपुत्त जैन सम्प्रदायका व्यक्ति भए तापनि त्योभन्दा फरक मत अगाडि सारेको हुनाले यिनको चर्चा दैनिक जैन सम्प्रदायमा भन्दा बाहिरबाट बढी भएको देखिन्छ। किनभने निगण्ठ भन्नु नै जैन सम्प्रदाय हो भने नाथपुत्रको पाली भाषामा रूपान्तरण हुँदा नाथपुत्त बन्न पुगेको हो। उनी जैन सम्प्रदायका यस्तो शाखाका प्रवर्तक हुन् जसले चिसो पानीको प्रयोग नगरेर हरदम तातो पानीको उपयोग गर्दथे। यहाँनिर निगण्ठको अर्थ संस्कृतको रूपमा निर्ग्रन्थ हो। यो भनेको बन्धन रहित हुनु हो। निर्ग्रन्थको अर्थ बन्धन रहित हुनु रहेको छ। आफ्नो नामको अगाडि निगण्ठ अर्थात् निर्ग्रन्थ राख्नुको तात्पर्य कुनै प्रकारको बन्धनमा छैन भन्ने कुराको उद्घोष हो। निगण्ठनाथ पुत्त धेरैजसो शिल्पीहरूका सङ्गतमा बस्दछन्। त्यस्ता शिल्पीहरू भनेका निम्न किसिमका रहेका छन्, जस्तो हात्तीलाई हाँक्ने माहुतेहरू, पैदल सेनाहरू, रथ हाँक्ने सारथीहरू, धनुषाचार्यहरू, ध्वजावाहकहरू, सेनाको व्यूह रचना गर्नमा निपुण हुनेहरू, चालकहरू, पिण्डदायकहरू अर्थात् पिण्डदायक भनेको भान्सेहरू, उग्र राजपुत्रहरू जो सेनामा मार हान्न तम्सिनेहरू, चर्मयोधिनहरू भन्नाले छालाको ढाल लिएर युद्ध गर्न तम्सिनेहरू, दासका छोराछोरीहरू, सबैले आफ्नो श्रम शिल्पद्वारा परिवारको भरण पोषण गर्दछन्। निगण्ठनाथ पुत्तको सङ्गत यसभन्दा बाहेक अरू शिल्पीहरूसँग पनि राम्रो रहेको देखिन्छ। आफ्नो समाजमा यी शिल्पीहरू बातचित हुँदा निगण्ठनाथ पुत्तका सम्बन्धमा उल्लेख यसरी भएको पाइन्छ। भन्ते, मैले निगण्ठनाथ पुत्तसँग यस जीवनको सामान्य फल के होला भनेर प्रश्न गरेँ, तर उनले मलाई चतुर्मासमा कसरी दिन बिताउने भन्ने विषयमा विस्तारपूर्वक बताए। उनको यो कुरा त कसैले आँपका बारेमा सोद्धछ भने लौकाको विषयमा बताए जस्तो कुरो भयो अथवा फरक किसिमको कुरो भयो। लौकाको विषयमा सोद्धा आँपका विषयमा बताए जस्तो भयो भनेर यो कुरा चाहिँ दीर्घनिकायमा उल्लेख छ। निगण्ठनाथ पुत्तको व्यक्तिगत जीवन अत्यन्त सरल थियो। उनको क्रियाकलाप बालसुलभ थियो। उनका बारेमा चर्चा गर्दै त्यस समयका उनका शिष्य, प्रशिष्य तथा श्रावकहरूले आफूहरूका माझमा उनलाई धेरै प्रश्नहरू गरे। त्यसैबीच एउटा श्रावकले अर्को श्रावकलाई भन्यो, हेर भन्ते, यस अघि कुनै दिन निगण्ठनाथ पुत्तले सैकडौँ सङ्ख्यामा जम्मा भएका परिषद सभालाई सम्बोधन गर्दै भनेका थिए। त्यहाँ निगण्ठनाथ पुत्तका एउटा शिष्यले यसो पनि भन्दै थिए, तपाईँहरू निगण्ठनाथ पुत्तसँग यसको अर्थ नसोध्नुहोस्, उनलाई यसको अर्थ थाहै छैन, हामीले नै बरु तपाईँहरूलाई यसको व्याख्या गरिदिनेछौँ।
सभामा उक्त निगण्ठ नाथपुत्तले आफ्ना सामु उपस्थित परिषदलाई तपाईहरू चुप लाग्नुहोस्, हल्ला नगर्नुहोस् भनी टाउकोमा हात राखेर रोएका थिए। निगण्ठ नाथपुत्तको कुनै खास दर्शन नभए पनि तिनको भौतिकवादी दार्शनिकहरूका पंक्तिमा आदरपूर्वक स्थान रहेको देखिन्छ। यिनी ठुला व्याख्याकार थिए र अत्यन्त सरल किसिमका आडम्बरविहीन व्यक्ति भएका हुनाले पनि लोकप्रिय रहेका थिए। अनुयायीहरूले उनलाई ठुलो सम्मान गर्दथे। यो त थियो निगण्ठ नाथपुत्तको सामान्य परिचय। अब केही नीतिवचनका विषयहरूमा पनि प्रवेश गर्न चाहन्छु। सर्वप्रथम यो कस्तो प्रसङ्गमा भनिएको कुरा हो भने सर्पहरू र दुष्ट मानिसहरूमा कुनै किसिमको अन्तर हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। संवर्धितोपि भुजग पयसा नवश्य तत्पालकानपि निहन्ति बलेन सिंह दुष्टै पुरै रूपकृत सदनिष्टकारी विश्वासलेश इह नैव बुधैर्विधेय। संस्कृत पाठोपकार तत्त्वबोधिनी 48औं पद्य। अर्थात् यसको तात्पर्य हो, दुध खुवाएर हुर्काएको सर्पलाई फेरि दुध दिएर बसमा ल्याउन सकिँदैन, अर्थात् त्यसले मानिस पालकलाई नै टोकिदिन्छ। मासु खाएर पालपोस गरेको सिंहले आफ्नै पालकलाई पनि मौका परेको खण्डमा मारि नै दिन्छ। त्यस्तै गरी दुष्ट मानिसलाई जतिसुकै उपकारी कामहरू गरिदिनुहोस्, त्यसले अन्तमा गएर अनिष्ट नै गर्दछ, अनिष्ट नै आइलाग्छ। विद्वान मानिसहरूले यस्ता विश्वासघातीहरूका चारित्रिक विशेषताहरूलाई बुझि नै रहनु पर्दछ र सोही अनुसारको व्यवहार गर्न सक्नुपर्दछ। यो त अब अर्को प्रसङ्गमा जाउँ। केवल त्यस्तो व्यवहार भएका मानिसहरूको जीवन अत्यन्त सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। श्लाघ्यं जन्म स्वरूपता सुजनता निरोगिता प्राज्ञता स्वाचार स्थिरता दया सुकुलता दाक्षिण्यबद्धारता आयुष्मद्गुणिपुत्रता सबसता सौजन्यवद मित्रता ज्ञाने भक्तिरति च यस्य सर स्यान्मानवानन्दवान। प्रसङ्गाभरणको यो 12औं पद्य हो। यो यसको तात्पर्य हो, त्यस्ता मानिसको जन्म र जीवन अत्यन्त सफल मानिन्छ जसको शारीरिक बनोट अत्यन्त आकर्षक छ, जुन मानिसको व्यवहार सौजन्य प्रकट गर्ने खालको छ र जो निरोगी पनि छ र प्रज्ञावान पनि छ, जुन मानिसमा चारित्रिक आचरणको स्थिरता छ, जसमा दयाशीलता छ, संस्कारयुक्त कुलमा जन्मिएको छ, अत्यन्त व्यवहार कुशल पनि छ र आफ्ना सहधर्मिणीका साथमा राम्रो व्यवहार गर्दछ, सन्तानहरू पनि आयुष्मान छन्, आज्ञाकारी छन्, अति सज्जन मानिसहरूसँगको मित्रता छ। यसका साथै अध्ययन र अनुसन्धानमा पनि निरन्तरको लगनशीलता भएको मानिस आफू त आनन्दित हुन्छ नै, त्यस्तै गरी त्यस्ता मानिसले अरूलाई पनि सुखी र आनन्दित तुल्याउँछ। यो त थियो एउटा प्रसङ्ग। अब अर्को प्रसङ्ग, मानिसको व्यवहार एउटा हुन्छ, त्यसको नाम अर्कै हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। भुञ्जाना पवनम सरीसृपगण प्रख्यापिता भोगिनो गायद भृङ्ग निवारका निगदिता विस्तीर्ण कर्णा गजा यश्चाभ्यन्तर संवृतोस्म विकृतिं प्रोक्त समी सद्रुमो लोके नेति निरर्गरम प्रलपति सर्वं विपर्यासितम। राजत तरङ्गिणीको तेस्रो अध्यायको 194औं पद्य हो यो। यसको तात्पर्य हो, हावा खाएर मात्र बाँच्ने सर्पहरूलाई मानिसहरूले भोगी भन्ने नाम दिएका छन्, अथवा भोगी भनेको धेरै कुरा उपभोग गर्ने भन्ने अर्थ हुन्छ। त्यस्तै गरी वरिपरि उडिरहेका भमराहरू धपाउन ठुला कान भएका हात्तीहरूलाई गज अर्थात् छोटो भनेर सम्बोधन गर्दछन्। आफूभित्र अपार रूपमा रहेको आगोको ज्वाला बोक्ने रुखलाई मानिसहरूले शमी भन्ने गर्दछन्। यसको तात्पर्य हो अत्यन्त शान्त रहने शमी शब्द भएको नाम भएको त्यस्तो रुखलाई अर्को नाम दिएको छ। त्यसै कारण कहिलेकाहीँ लोकवचनमा काम एकातर्फ हुन्छ भने कुरा अर्कोतर्फ भएको पाइन्छ। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका ज्ञानवान मानिसहरूलाई कुनै प्रकारको डर हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। धैर्यं यस्य पिता क्षमा च जननी शान्तिश्चिरं गेहिन सत्यं सूनुरं दया च भगिनी भ्राता मन संयम शय्या भूमितलं यथोपि वसनं ज्ञानामृतं भोजनं एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं पण्डिता। शान्ति शतकमको चौथो अध्यायको 9औं पद्य हो यो। यसको तात्पर्य हो जुन मानिसको पिता भन्ने कुरा नै धैर्य हो अथवा धैर्यशील छ, जसको माता भन्ने कुरा नै क्षमाशीलता हो अथवा क्षमा गर्ने भावना हो, शान्ति भन्नु नै जसकी श्रीमती हुन्, जसको जीवन अत्यन्त शान्त रहेको छ, सत्यता भन्ने जसका आफ्ना सन्तानहरू छन् अथवा छोराछोरी हुन्, दया जसकी बहिनी हुन्, मनको संयमशीलता र जसका भाइ बन्धुहरू हुन्, सुत्ने ठाउँ भूमितल नै हो, यथोचित रूपमा उपलब्ध वस्त्रहरू नै जसका पहिरन हुन्, ज्ञान रूपी अमृत नै जसको भोजन पानी हो, यस्ता विषयवस्तुहरू जसका जहान परिवार छन् त्यस्ता मानिसहरूको जीवन असाध्य सफल हुन्छ र त्यस्ता मानिसहरूलाई आफ्नो जीवनमा कहिल्यै पनि कुनै प्रकारको डर भन्ने कुरा हुँदैन। अर्को प्रसङ्ग, जुन सभामा सत्यासत्यको चर्चा परिचर्चा र निर्क्योल निस्किँदैन त्यस्तो सभा व्यर्थ हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नसा सभा यत्र वसन्ति वृद्धा वृद्धा न तेन वदन्ति धर्मं धर्मो न वै यत्र च नास्ति सत्यं सत्यं न यत्तद् छलनानुविद्धम। शौनकीय नीतिसारको 115औं पद्य हो यो। यसको तात्पर्य हो त्यो सभा सभा नै होइन जहाँ वृद्ध र अनुभवी व्यक्तिहरूको उपस्थिति रहँदैन। त्यस्ता वृद्ध व्यक्तिहरू पनि वृद्ध व्यक्ति भनेर मानिँदैनन् जसले धर्मको पक्षपोषण गर्दैनन्। त्यस्तो धर्म पनि धर्म होइन जसले सत्यको पक्षपोषण गर्दैन। त्यस्तो सत्य पनि सत्य होइन जसले समुत्पन्न छलकपटको जालोलाई परास्त गर्न सक्दैन। त्यसकारण यो सभा हुनु, सभाको शोभा, वृद्धत्वको शोभा यो सत्यतामा अथवा छलहरूलाई विनाश गर्नुमा रहेको देखिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, समय बितिसकेपछि यी कुराहरूको केही काम लाग्दैन भन्ने सम्बन्धमा भनिएको छ। किम कोकिलस्य विरुतेन गते वसन्ते किम कातरस्य बहुशास्त्र परिग्रहेण किम मित्रेण किम व्यसनकाल परामुखेन किम जीवितस्य पुरुषस्य निरक्षरेण। सुभाषित रत्न भण्डागार 996औं पद्य हो यो। यसको तात्पर्य हो वसन्त ऋतु सकिएपछि कोइलीका कुहु कुहु आवाजको कुनै काम छैन। कायर मानिसले धेरै हतियार बोकेको छ भन्दैमा त्यसको पनि कुनै उपयोगिता छैन। दुःख आइपरेका बेलामा पराङ्मुख हुने मित्रको पनि केही काम छैन र निरक्षर अथवा अपठित जीवन बाँच्नुको पनि कुनै अर्थ छैन।
यी समयमा काम नदिने उपयुक्त यी कुराहरू निकै व्यर्थ भएर जान्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी कुराहरू स्वतः प्रसारित भएर जान्छन्, यसलाई कसैले फैलाउनु पर्दैन भन्ने सम्बन्धमा यो नीतिवचनले भनेको छ। वार्ता च कौतुककरी विमला च विद्या लोकोत्तर परिमलश्च कुरङ्गनाभे तैलस्य बिन्दुरिव वारिणि दुर्निवारम एतत्त्रयं प्रसरति स्वयमेव भूमौ। प्रसन्न राघवम भन्ने नाटकको दोस्रो अङ्कको पहिलो पद्य हो यो। यी कुराहरू स्वतः फैलिएर जान्छन् भन्ने सम्बन्धमा यस्तो भनेको छ। कौतूहल अर्थात् जिज्ञासा उत्पन्न गर्ने खालका कुराहरू र घटनाहरू जताततै तुरुन्तै फैलिएर जान्छन्। निर्मल किसिमको विद्वत्ता र बौद्धिकता अत्यन्त चारैतिर फैलिन्छ। अत्यन्त सुगन्धित कस्तुरीको सुगन्ध पनि चारैतिर स्वतः फैलिएर जान्छ, आफ्नै कारणले विस्तारित भएर जान्छ। यी केही यस्ता कुराहरू हुन्छन् जसलाई कसैले फैलाउनु पर्दैन, आफै विस्तार भएर गएका हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, प्रज्ञा भनेको मानिसको त्यो अन्तश्चेतना हो जुन कुरा उसको विद्या, बुद्धि र विवेकद्वारा निर्धारित रहेको हुन्छ। त्यसै कारण मानिसका जीवनमा प्रज्ञाको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सत्शस्त्रैर्हतास्तु रिपवो न हता भवन्ति प्रज्ञा हताश्च नितराम सुहता भवन्ति। शस्त्रं निहन्ति पुरुषस्य शरीरमेकं प्रज्ञा कुलं च विभवं च यशश्च हन्ति। सुभाषित रत्न भण्डागार 952 पद्य हो यो। यसको तात्पर्य हो, हतियारको प्रयोगद्वारा मारिएको शत्रु पूर्ण रूपमा मारिएको हुँदैन, बरु वैचारिक रूपमा परास्त भएको खण्डमा मात्र उसको मृत्यु हुन्छ। हतियारले त खालि एकजना शत्रुको मात्र नाश गर्दछ भने प्रज्ञाद्वारा मारिएको मानिसको वैचारिक रूपमा पनि मृत्यु हुन्छ र उसको कुलको रूपमा पनि मृत्यु हुन्छ, श्री सम्पत्ति र कीर्ति समेत नाश भएर जान्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको व्यक्तित्व निर्माणमा मुख्यतया चारवटा कुराको साह्रै ठुलो महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यथा चतुर्भिः कनकं परीक्षते निघर्षण छेदन तापताडनै तथा चतुर्भिः पुरुषं परीक्षते श्रुतेन शीलेन कुलेन कर्मणा। बृहत् चाणक्य नीतिको पाँचौं अध्यायको दोस्रो पद्य हो यो। यसको तात्पर्य हो, जसरी सुनलाई कसीमा घोटेर त्यसलाई टुक्रा पारेर आगोमा पोलेर घनद्वारा ठोकपिट गरेर यी चार किसिमका कुराहरूबाट परीक्षण गरिन्छ, ठिक त्यस्तै किसिमले मानिसका व्यक्तित्वको परीक्षण पनि उसको ज्ञान कति छ भन्नेद्वारा, शील स्वभाव कस्तो छ भन्नेद्वारा, कस्तो कुलमा जन्मिएको हो भन्नेद्वारा र काम व्यवहार उसको कस्तो छ भन्ने यी चारवटा कुराहरूबाट मानिसको परीक्षण हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, सम्भावित परिणाम कस्तो होला भन्ने कुरा विचार नगरिकन हतार हतारमा अथवा लहरमा काम गर्ने प्रवृत्तिले भविष्यमा मानिसलाई विपत्ति निम्त्याउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उचितम अनुचितं वा कुर्वतां कार्यजातं परिणतिरवधार्या यत्नतः पण्डितेन अतिरसवकृतानां कर्मणां मा विपत्ते भवति हृदयग्राही शल्यतुल्यो नराणां। सुभाषित रत्न भण्डागार 176औं पद्य हो। यसको तात्पर्य हो, सुझबुझ र विवेकले युक्त भएका मानिसहरूले उचित अनुचित सम्भावित परिणामलाई विचार गरेर मात्र काममा प्रवृत्त रहन्छन्। त्यसको परिणाम पनि सोही अनुसार राम्रो हुन जान्छ।
तर अत्यन्त हतारमा गरिएका कामको परिणाम पनि विपदग्रस्त बन्न पुग्छ र हृदयमा समेत गहिरो चोट पुग्न सक्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराहरूले गर्दा मानिसको व्यक्तित्व झन्झन विघटित हुँदै जान्छ त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कार्पण्येन यशः क्रुधा गुणचयो दम्भेन सत्यं क्षुधा मर्यादा व्यसनैर्धनञ्च विपदा स्थैर्यं प्रमादैर्द्विज पैशून्येन कुलं मदेन विनयो दुश्चेष्टया पौरुषं दारिद्र्येण जनादरो ममतया चात्मप्रकाशो हत। नवसाहसाङ्क चरितम काव्यको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, कृपणताको भावले गर्दा मानिसको कीर्तिको विनाश हुन्छ, रिसले गर्दा मानिसकामा रहेको सञ्चित गुण पनि विनाश भएर जान्छ, घमण्डले गर्दा मानिसको सत्यता नष्ट हुन्छ, अत्यधिक भोकले गर्दा मानिसको मर्यादा विनाश हुन्छ, दुर्व्यसनले गर्दा धन सम्पत्तिको विनाश हुन्छ, विपत्तिले गर्दा एक ठाउँको बसाइ नष्ट हुन्छ र लापरवाहीले गर्दा विद्वत्ताको नष्ट हुन्छ। उताका कुरा यता, यताका कुरा उता लगाउने पैशून्य भावले गर्दा कुलको मर्यादा नाश हुन्छ भने घमण्डले गर्दा मानिसको विनम्रता नष्ट हुन्छ, दुस्साहसले गर्दा आफूमा रहेको पौरुष बल नष्ट हुन्छ, हीनता बोधले गर्दा मानिसहरूद्वारा पाउने आदरभाव पनि नष्ट भएर जान्छ। यस्तै गरी म नै ठुलो हुँ भन्दै आत्मप्रकाश गर्न खोज्नेको व्यक्तित्व पनि स्वतः विघटित भएर जान्छ। अब अर्को प्रसङ्ग, निम्न कुराहरू सामाजिक जीवनमा अत्यन्त हास्यास्पद हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विद्वान संसदि पाक्षिक परवशो मानी दरिद्रो गृही द्रव्याढ्य कृपणो यतिर्वसुमना वृद्धो विवाहोद्यत राजा दुस्सचिव प्रिय सकुलजो मूर्ख पुमान स्त्रीजनो वेदान्ती हतसत्क्रिय किम परम हास्यास्पदम भूतले। नवरत्न स्तोत्रको 9 पद्य हो यो। यसको तात्पर्य हो, सभा समारोहहरूमा रहेका विद्वानहरूले यदि पक्षपात गर्दछन् भने त्यो बडो हास्यास्पद कुरा हुन्छ। पराधीन र विपदग्रस्त मानिसले अनावश्यक रूपमा मान सम्मान खोज्दछ भने पनि त्यो हास्यको पात्र बन्न जान्छ। धनी भएर पनि अत्यन्त कन्जुस छ भने त्यसको पनि हास्यास्पद स्थिति नै हुन्छ। एवं रीतिले सन्यासी भएर पनि सम्पत्तिको चाहना राख्छ भने त्यसको पनि हास्यको, त्यो पनि हास्यको पात्र हुन जान्छ। त्यस्तै गरी बुढो भएर पनि विवाहका लागि तम्सिन्छ भने फेरि शासक भएर पनि खराब किसिमको सचिव अथवा सहयोगी रोज्छ भने र उच्च कुलमा जन्मिएको भएर पनि अनपढ र मूर्ख छ भने, सधैँभरि महिलाहरूद्वारा पराजित भइरहने लोग्ने मानिस छ भने पनि, त्यसै गरी वेदान्त पढेको भएर पनि सत्कर्म विहीन छ भने समाजमा योभन्दा हास्यास्पद कुरा अरू केही पनि हुन सक्दैन भन्ने सम्बन्धी यो नीतिवचनले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिएको यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुहरूबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।